आदरणीय दर्शक महानुभावहरू, मनुष्य जीवनमा सद्गुरुको अत्यन्त ठुलो महत्व छ। सद्गुरुको मार्ग निर्देशन नै मुक्तिको मार्ग हो भनेर शास्त्रले प्रमाणित गरेको छ। र जब जब पनि यो संसारमा ज्ञानी महान पुरुषहरूको जन्म भयो र ज्ञानी महान पुरुषहरूले सम्पूर्ण मानव समाजको कल्याणको लागि कार्य गर्नुभयो र आज हामी पनि यो संसारमा मनुष्य जीवनलाई प्राप्त गरेर आएका छौँ यो धरातलमा, यो संसारमा। र संसारमा जीवन धारण गरिसकेपछि जब हाम्रो माता पिताको कोखबाट जन्म हुन्छ त माता पिताको कोखबाट जन्म भइसकेपछि हामी सम्पूर्ण मनुष्यहरूले गुरु पनि धारण गर्न अत्यन्त जरुरी छ। धर्मशास्त्रहरूमा भनेको छ कि गुरुको कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट नजाने भृङ्गको गुरु करले आप समान। गुरुलाई जब हामीले बार बार नमन गर्दछौँ, गुरुको सानिध्यमा जब हामी जान्छौँ त गुरुले हामीलाई आत्माको विषयमा सम्झाउनुहुन्छ। आज हामी सम्पूर्ण मनुष्यहरूलाई संसार भौतिक चिजको हामी सबैलाई धेरै ज्ञान छ, हामी सबैजना त्यसमा धेरै विज्ञ छौँ, तर आत्माको ज्ञान दिनको लागि चाहिँ यो संसारमा, यो धरातलमा महान पुरुषहरूको हर युगमा प्रादुर्भाव हुने गर्दछ। र आज हामी भौतिक जगतमा रहने जो मानव समाजहरू छौँ र हामीले के सोचिरहेका हुन्छौँ त भन्दाखेरि न हर चिजको लागि हामीले गुरु धारण गर्छौँ, गुरुको सानिध्यमा हामी जान तत्पर रहन्छौँ। तर जहाँ आत्मकल्याणको कुरा आउँछ, जहाँ मुक्तिको कुरा आउँछ, जहाँ भक्तिको कुरा आउँछ, त त्यो समयमा हामी सबैले मनमा यो विचार गर्छौँ कि मेरो गुरुको बिना नै मेरो मुक्ति हुन्छ, मेरो कल्याण हुन्छ गुरुको बिना नै। र आजसम्म कुनै शास्त्रले यो प्रमाण गरेको छैन कि गुरुको बिना नै मनुष्यले मोक्षलाई प्राप्ति गर्न सक्छ। धर्मशास्त्रहरूमा उल्लेख हामीले पाउने गर्छौँ, सन्त महापुरुषहरूको वाणीलाई हामीले पढ्छौँ कि गुरु बिना माला फेरता, गुरु बिना कर्ता दान, गुरु बिना सब काम निष्फल गया, बुझो वेद पुराण। हामीलाई कसरी सम्झायो त भन्दा गुरुको बिना चाहे तपाईले माला जप्नुहोस्, चाहे तन्त्र मन्त्रको रटन लगाउनुहोस्, चाहे जब तब यज्ञ हवन गर्नुहोस्, तर गुरु बिना गरेको र गराएको जति पनि हाम्रो कर्महरू छ त्यो सबै कर्महरू निष्फल छ भनेर बताए। अब गुरु बिना सब काम निष्फल गया, बुझो वेद पुराण। यो वेद शास्त्रले हामीलाई प्रेरणा दिएको छ कि गुरुको बिना गरेको र गराएको जति पनि कर्महरू छ त्यो सबैलाई निष्फल बताएको छ। र अब त्यो चिजलाई सफल बनाउने के छ त उपाय? र हामीले जब एउटा गुरुको सानिध्यमा जान्छौँ, जस्तै हामीलाई भौतिक भाषाहरू विद्याहरू प्राप्ति गर्नु छ भनेदेखि हामीले त्यो गुरुको पासमा गएर चाहे भाषा होस् चाहे विद्या होस् र त्यो विद्यालाई प्राप्ति गर्नु छ भनेदेखि हामीले गुरु धारण गर्छौँ नै गर्छौँ। जस्तै सङ्गीत सिक्नु छ भने सङ्गीतको गुरुलाई हामीले धारण गर्छौँ। कुनै हामीले भाषाहरू सिक्नु छ भने हामीले त्यो भाषाको विज्ञ जो गुरु छ त्यो गुरुको पासमा गएर हामीले भाषा सिक्छौँ। अनि कुनै कला कौशल सङ्गीतहरू हामीले सिक्नु छ भने त्यो गुरुको सानिध्यमा गएर चाहिँ त्यो सबै चिजलाई हामीले जीवनमा धारण गर्छौँ, सिक्छौँ भनेदेखि आत्ममुक्तिको लागि हामी गुरुको पासमा जाने कि नजाने? र जब हामी आत्ममुक्तिको लागि पनि समयको तत्त्ववेत्ता महापुरुषहरूको सानिध्यमा जब हामी जान्छौँ तब त्यो ज्ञानले हाम्रो मुक्ति हुने हो। आज त बडे बडे धनाढ्य जो व्यक्तिहरू छन्, सम्पन्न जो व्यक्तिहरू छन् र उहाँहरूको मनमा एउटा यो भरम छाएको छ कि हामी सम्पन्न छौँ, हाम्रो जीवनमा कुनै चिजको कमी छैन, हामी सबै चिजले हाम्रो जीवनमा भरिपूर्ण छ र हामीलाई गुरु धारण गर्न कुनै आवश्यकता छैन।
र गुरु धारण त्यो व्यक्तिले गर्ने हो जसको जीवनमा कुनै चिज छैन, अशान्ति छ जसको जीवनमा अनेक प्रकारको तनावहरू छ र त्यो व्यक्तिले गुरु धारण गर्ने भन्ने एउटा हामी सबै व्यक्तित्वहरूको सोच बनिरहेको छ। तर यहाँ सन्तहरूले के भन्दछन् कि राम कृष्ण छे को बडो तिनहु तु गुरु कीन, तीन लोक के ओ धनी जो गुरु आगे अधीन भनेर भने। रामकृष्ण भन्दा ठुलो यो संसारमा अरू कोही पनि छैन। संसारको तमाम व्यक्तित्वहरूले रामको अनि कृष्णको पूजा गरिराखेको हुन्छ र उहाँहरूलाई हामीले महापुरुष, तत्त्ववेत्ता महापुरुष भनेर हामीले पूजा गरेका हुन्छौँ। तर यी महापुरुषहरू पनि कहाँ जानुभयो? बाल्यकालमा गुरुहरूको आश्रममा गएर, गुरुको सानिध्यमा गएर उहाँहरूले ज्ञान प्राप्त गर्नुभएको छ र उहाँहरूले एउटा साधारण मनुष्यको जस्तो व्यवहार गरेर, एउटा साधारण मानव जस्तो भएर चाहिँ उहाँहरू गुरुकुलमा गएर गुरुको सानिध्यमा रहेर चाहिँ उहाँहरूले चाहिँ विद्या अध्ययन गर्नुभएको छ र गुरुहरूले उहाँहरूलाई सम्पूर्ण विद्याहरू प्रदान गर्नुभएको छ। र यो कथाले, यो प्रसङ्गले आज हामी सम्पूर्ण व्यक्तित्वहरूले पनि एउटा यो सन्देश लिनु जीवनमा जरुरी छ। जब रामकृष्ण जस्तो महापुरुषहरूले पनि गुरुको सानिध्यमा गएर जब ज्ञान आर्जन गर्नु, भक्ति गर्न आवश्यकता पर्यो भनेदेखि हामीलाई आवश्यकता छ कि छैन, हामी त्यो मार्गमा हिँड्ने कि नहिँड्ने? र हामीलाई जब सद्गुरुले मार्ग निर्देशन गर्नुहुन्छ त सद्गुरुको मार्ग निर्देशनमा नै मनुष्यले मुक्तिलाई प्राप्ति गर्दछ। जति पनि हामीले इतिहासलाई सुन्ने गरेका छौँ र त्यो इतिहासमा हामी सबैजनाले यो नै पढ्छौँ कि जब जब पनि मनुष्यले एउटा सद्गुरुको निर्देशनलाई जीवनमा धारण गर्छन् त सद्गुरुको मार्ग निर्देशनलाई जसले फलो गर्छ र त्यही मनुष्यको नै जीवन महान बनेको आज हामीले पाउँदछौँ धर्मशास्त्रमा। तब सन्त महापुरुषहरूले बार बार यो सम्झाउँछन् कि गुरुलाई हमेसा शिर पर धारण गरेर राख्नु, गुरुको आज्ञालाई हमेसा फलो गर्नु। गुरु सामर्थ सर्पे खडे काहे कमी तोहे दास, रिद्धि सिद्धि सेवा करे मुक्ति न छाडे साथ भनेर भन्छ। गुरु सामर्थ, गुरु महाराजजीको जुन शिष्यले आज्ञालाई शिरोधार्य गरेर हिँड्दछ र त्यो शिष्यलाई संसारमा कुनै चिजको डर, कुनै चिजको भय हुँदैन। कुनै प्रकारको उसले जीवनमा जो मतलब अनेक प्रकारको जो सङ्कट दुःखहरू छ त्यसलाई उसले भोग्नु पर्दैन। र आज हामीले के गर्छौँ कि मान्छेले गुरुलाई सामर्थ्य नसम्झेर, गुरुमाथि निर्भर नगरेर आज हामी संसारको सम्पूर्ण व्यक्तित्वहरू के गरेका छौँ, आफै आफमा हामी निर्भर हुन्छौँ। म नै हो संसारको सबै कुरा गर्ने र म बिना संसारमा केही पनि हुँदैन भनेर चाहिँ हामी आफैमा निर्भर हुन्छौँ। त्यसले गर्दाखेरि आज संसारमा तमाम व्यक्तिहरूले दुःख पाइरहेको छ र सन्तहरूले सम्झाउँछन् कि गुरुलाई आफ्नो शरमा धारण गरेर, गुरुको आज्ञालाई फलो गरेर जब हामी हिँड्छौँ भनेदेखि त्यसमा हामी सबै व्यक्तिहरूको कल्याण छ, त्यसमा हामी सबै व्यक्तिहरूको मुक्ति छ। र सद्गुरु एउटा मार्ग निर्देशन हो र सद्गुरुले नै यो संसारमा जब जब पनि एउटा पञ्चभौतिक शरीर धारण गरेर आउनुहुन्छ त सद्गुरुले सम्पूर्ण मानव समाजलाई एउटा मुक्तिको बाटोमा लगेर जानुहुन्छ। अब सम्पूर्ण भन्नु बित्तिकै हामीले यो सोचेका हुन्छौँ कि हाम्रो किन कल्याण भएन, हाम्रो किन मुक्ति भएन र हाम्रो पनि मुक्ति हुनुपर्थ्यो। र मुक्तिको लागि हामी कहाँ जानुपर्छ? समयको सद्गुरुको पासमा हामी जानुपर्छ। भन्छ नि समयको राजा, समयको डाक्टर र समयको वैद्य भनेर भन्दछ। जस्तै हामीले सम्झिन्छौँ कि कुनै कामको लागि पनि समयको व्यक्तिको पासमा नै हामी कुनै चिजको आफ्नो मुद्दा मामलाको फैसला गर्नु छ भने हामी वर्तमान समयमा जो वकिल छ उसको पासमा हामी जान्छौँ। अनि हामीलाई कुनै शरीरमा रोग लागेको छ भनेदेखि त्यो रोग निवारणको लागि हामी कहाँ जान्छौँ? जो वर्तमान समयमा डाक्टर हुनुहुन्छ त्यो डाक्टरको पासमा नै हामी जान्छौँ। त्यो होइन कि 10 वर्ष अगाडि त्यो हस्पिटलमा एकदमै राम्रो डाक्टर साहब हुनुहुन्थ्यो, एकदमै कुनै व्यक्तिको माथि पक्षपात नगरिकन, भेदभाव नगरिकन उहाँले के गर्नुहुन्थ्यो, इलाज गर्नुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो। तर आज उहाँ डाक्टर साहब हुनुहुन्न, उहाँको पञ्चभौतिक शरीर पुरा भइसक्यो र डाक्टर साहबको त्यो हस्पिटलमा फोटो मात्रै छ भनेदेखि अब हामीले त्यो फोटोको सामनेमा हामीले आफ्नो बिमारीलाई लगेर चाहिँ डाक्टर साहब हजुरले मेरो छोराको इलाज गरिदिनुहोस् भन्यो भनेदेखि त्यो फोटोको डाक्टर साहबले हाम्रो छोराको इलाज गर्न सक्नुहुन्न। र कुनै फैसलाको लागि मैले हजुरहरूलाई भनिहालेँ, फैसलाको लागि हामीले एउटा फोटोको वकिल साहबको सामनेमा गएर हामीले आफ्नो समस्या राख्यौँ भनेदेखि त्यो फोटोको वकिल साहबले चाहिँ हाम्रो कुनै पनि समस्यालाई समाधान गर्न सक्नुहुन्न। र त्यस्तै प्रकार आज हामीले के गर्छौँ, जस्तै राम आउनुभयो, कृष्ण आउनुभयो, बुद्ध आउनुभयो यो धरातलमा, र त्यो समयमा आउनुभएको थियो र त्यो समयको जनसमाजलाई उहाँले आत्माको बोध गराउनु भएको थियो। आज हाम्रो माझमा उहाँहरूको फोटो छ, एउटा यादगारको लागि फोटो छ र अब हामीले त्यो फोटोको सामनेमा मात्रै गएर चाहिँ हामीलाई ज्ञान प्राप्त होस् भनेर हामीले चाह्यौँ भनेदेखि कदाचित पनि त्यो सम्भव हुन सक्दैन। र अहिले हामीले मुक्तिको लागि, मोक्षको लागि, शान्तिको लागि यदि हामीले वर्तमान समयमा आफ्नो आत्माको कल्याण गर्नुको लागि यदि हामीले सोचेका छौँ भनेदेखि हामीले चेतन महान पुरुषको सानिध्यमा जानु पर्दछ। र जब हामी चेतन महान पुरुषहरूको सानिध्यमा जान्छौँ तब समयको महापुरुषले हामीलाई ज्ञान दिनुहुन्छ र त्यो ज्ञानको माध्यमद्वारा हाम्रो मुक्ति हुन्छ। त्यही भएर बताए कि सद्गुरुको मार्ग निर्देशन नै मुक्तिको मार्ग हो भनेर चाहिँ।